दर्शकवृन्द, एउटा यस्तो देश जहाँका पुरुषहरूले कानुनी रूपमा चारवटी श्रीमतीसम्म बिहे गर्न सक्छन्। एउटा यस्तो देश जहाँ लामो समयदेखि चलिरहेको गृहयुद्ध र द्वन्द्वले देशको विकासलाई अगाडि बढ्न दिइरहेको छैन। यो देशका अधिकांश परिवारले दिनमा एक छाक समेत खान सकेका छैनन्। दर्शकवृन्द, के तपाईलाई थाहा छ यो देशका मानिसहरू विश्वकै अग्ला मानिसहरूको सूचीमा शीर्ष स्थानमा रहेका छन्? एउटा यस्तो देश जसको नाम सुन्दा धेरैलाई केवल खडेरी र द्वन्द्वको कथा याद आउँछ, तर यो देशसँग इतिहास, संस्कृति र जीवनका अनौठा रहस्यहरू पनि छन्। दर्शकवृन्द, आजको यस भिडियोमा हामीले अफ्रिकी महादेशमा अवस्थित सुडान देशको बारेमा रोचक जानकारीहरू प्रस्तुत गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, सुडानको आधिकारिक नाम सुडान गणराज्य हो। यो अफ्रिका महादेशको तेस्रो ठूलो देश हो भने विश्वको 16औं स्थानमा रहेको छ। देशको क्षेत्रफल 18,86,068 वर्ग किलोमिटर छ। यो संसारकै सबैभन्दा ऐतिहासिक नदी नील नदीको वरिपरि फैलिएको देश हो। देशको राजधानी तथा सबैभन्दा ठूलो सहर कार्टुम हो। सुडानको मुख्य धर्म इस्लाम हो भने अरबी र अंग्रेजी देशको आधिकारिक भाषा हुन्। यहाँका 90% सुडानीहरू गाउँमा बस्छन्, जहाँ परम्परागत जीवनशैली अझै बाँचेको छ। सुडानका 10% मानिसहरू मात्र सहरी क्षेत्रमा बसोबास गर्छन्। सुडानको मुद्रालाई सुडानी पाउन्ड भनिन्छ, जुन नेपाली रुपैयाँ भन्दा धेरै कमजोर रहेको छ। यो भिडियो तयार पार्दाको विनिमय दर अनुसार नेपाली 1 रुपैयाँ बराबर 4.46 सुडानी पाउन्ड हुन आउँछ। दर्शकवृन्द, सुडान पूर्वोत्तर अफ्रिकामा अवस्थित छ र यसको सिमाना 7वटा देशहरूसँग जोडिएको छ, जसको उत्तरमा मिश्र, उत्तर पश्चिममा लिबिया, पश्चिममा चाड, दक्षिण पश्चिममा सेन्ट्रल अफ्रिकन रिपब्लिक, दक्षिणमा दक्षिण सुडान, दक्षिण पूर्वमा इथियोपिया, पूर्वमा इरिट्रिया। यसबाहेक सुडानको पूर्वी भाग रेड सीसँग पनि जोडिएको छ, जसले यसलाई सामुद्रिक पहुँच प्रदान गर्दछ। सुडानका मानिसहरू विश्वकै अग्ला मानिसहरूको सूचीमा शीर्ष स्थानमा रहेका छन्। विशेष गरी निलोटिक जातिहरू जस्तै डिङ्का, नुएर र निल्लुक विश्वकै अग्ला मानिसहरूमा गनिन्छन्। उनीहरूको पुरुषको औसत उचाइ 182 सेन्टिमिटर अर्थात् 6 फिट भन्दा बढी हुन्छ। यस्तै यहाँका महिलाहरू पनि निकै अग्ला हुन्छन्। सुडानका महिलाहरूको औसत उचाइ 170 सेन्टिमिटर अर्थात् 5 फिट 7 इन्च जति हुन्छ। सुडानी मानिसहरूको अग्लो उचाइको मुख्य कारणहरूमा आनुवंशिक, खानपान र शारीरिक बनावटको भूमिका हुन्छ। निलोटिक जातिहरू प्राय लामो खुट्टा र साना टाउको संरचनाका कारण अग्ला देखिन्छन्। दर्शकवृन्द, के तपाईलाई थाहा छ सुडानमा प्राचीन नुबियन सभ्यताका 200 भन्दा बढी पिरामिड छन्, जुन इजिप्टको पिरामिड भन्दा धेरै हो। यी पिरामिडहरू मरोई सभ्यताका अवशेष हुन्, जसले करिब 3000 वर्ष अघि आफ्नो उत्कर्ष प्राप्त गरेको थियो। सुडानका नुबियन पिरामिडहरू युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छन्। दर्शकवृन्द, रोचक कुरा के छ भने सुडानमा इस्लाम धर्मका परम्परागत प्रथा अनुसार पुरुषहरूले कानुनी रूपमा 4 पत्नीहरूसम्म बिहे गर्न सक्छन्। बहुविवाहलाई इस्लामिक शरिया कानुनले अनुमति दिएको छ र सुडानको 1991 को मुस्लिम व्यक्तिगत कानुन ऐनले यसलाई थप कानुनी सुरक्षा दिएको छ। तर पुरुषले आफ्ना सबै श्रीमतीहरूप्रति सामान्य व्यवहार गर्नुपर्छ भन्ने शर्त पनि रहेको छ। प्राय ग्रामीण क्षेत्रमा यो प्रथा बढी सामान्य छ, जहाँ सांस्कृतिक र धार्मिक परम्पराले यसलाई जीवित राखेको छ। सहरी क्षेत्रमा भने आधुनिक जीवनशैली र आर्थिक कारणले गर्दा यो प्रथा कम हुँदै गएको छ। दर्शकवृन्द, सन् 2011मा दक्षिण सुडान छुटिएपछि सुडान आर्थिक र सामाजिक सङ्कटमा फस्यो। यो देशसँग विशाल तेल भण्डार छ, तर दक्षिण सुडानसँग छुटिएपछि अधिकांश तेल स्रोत गुमायो, जसले अर्थतन्त्रमा ठूलो प्रभाव पारेको छ। राजनीतिक अस्थिरताका कारण यहाँ द्वन्द्व, गरिबी र खडेरीको समस्या छ। तर यस्तै कठिनाईको बीच सुडानी जनताले जीवनलाई जिउने आफ्नो तरिका फेला पारेका छन्। सुडानका मानिसहरूको सरलता प्रेरणादायी छ। यहाँका मानिसहरूले गाउँले परम्परागत जीवनशैली अपनाउँछन्, जहाँ हस्तकलादेखि कृषि र पशुपालनसम्म जनजीवनको मुख्य आधार बनेको छ। दर्शकवृन्द, सुडानको संस्कृति विविध छ। यहाँ 50 भन्दा बढी जातीय समूह र 100 भन्दा बढी भाषाहरू बोलिन्छन्। सुडानी महिलाहरूले लगाउने तोप भन्ने परम्परागत पहिरन सुन्दरताको प्रतीक हो। सुडानमा हुने विवाह समारोहमा नाचगान र परम्परागत सङ्गीतले भरिपूर्ण रातहरू चर्चित छन्। दर्शकवृन्द, सुडान केवल मरुभूमि मात्र होइन, नील नदीको हरियाली किनारहरू, रातो समुद्रको तट र उर्वर जमिन पनि छ। तर यी सबै प्राकृतिक सौन्दर्यसँगै जलवायु परिवर्तन र खडेरीले यहाँको जनजीवनलाई कठिन बनाएको छ।
खेतीयोग्य जमिन हुँदाहुँदै पनि पानीको अभावले धेरैलाई जीविकोपार्जन गर्न कठिनाई भइरहेको छ। दर्शकवृन्द, यहाँका मानिसहरू पाहुना सत्कारमा विश्वास गर्छन्। अतिथि आएमा उनीहरूको खातिरदारी पहिलो प्राथमिकता हो। सुडान अफ्रिकाको सबैभन्दा ठूलो गम निर्यातकर्ता हो, जसलाई चुइगम र औषधिमा प्रयोग गरिन्छ। दर्शकवृन्द, दुखद कुरा के छ भने सुडानमा 45% भन्दा बढी जनसङ्ख्या गरिबी रेखामुनि बाँचिरहेको छ। ग्रामीण क्षेत्रमा यो संख्या झन धेरै रहेको छ। बेरोजगारी दर उच्च छ, विशेष गरी युवा र महिलाहरूमा। देशमा गरिबीको मुख्य कारणहरू आर्थिक सङ्कट, द्वन्द्व र पर्यावरणीय समस्या हुन्। लामो समयदेखि चलिरहेको गृहयुद्ध र द्वन्द्वले देशको विकासलाई रोक्यो। दर्शकवृन्द, यसो त सुडान जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव झेलिरहेको छ। खडेरी, मरुभूमिकरण र बाढीले खेतीयोग्य जमिनलाई नष्ट गरेको छ। कृषि देशको मुख्य आय स्रोत हो, तर पानीको अभाव र कमजोर प्रविधिले किसानहरूलाई झन गरिब बनाएको छ। सुडानको मुद्रा पनि निकै कमजोर छ र महँगाई दर अत्याधिक रहेको छ। आधारभूत वस्तुहरू जस्तै खाना, इन्धनको मूल्य लगातार बढिरहेको छ। भ्रष्टाचार र कुप्रशासनले गरिबीलाई झन गहिरो बनाएको छ। लगभग 10 मिलियन मानिसहरू खाद्य असुरक्षाको चपेटामा छन्। धेरैले केवल एक छाक मात्र खान पाउँछन्। पोषणको अभावले विशेष गरी बालबालिका र गर्भवती महिलाहरूलाई गम्भीर असर गरेको छ। अधिकांश गरिबी समुदायका बालबालिका विद्यालय जान पाउँदैनन्। ग्रामीण क्षेत्रहरूमा शिक्षालयहरूको कमी छ। स्वास्थ्य सेवाहरू महँगो र अभावग्रस्त छन्। द्वन्द्व र गरिबीका कारण लाखौं मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। धेरै सुडानीहरू छिमेकी देशहरूमा शरण लिइरहेका छन्। यो सुडानको लागि निकै दुखद पक्ष हो। दर्शकवृन्द, सुडान अहिले गम्भीर राजनैतिक र सामाजिक सङ्कटमा छ, जहाँ सेना र अर्धसैनिक बलहरूको बीचमा गृहयुद्ध जस्तै अवस्था छ। हालसालै जनरल अब्देल फताह अल बुरहानको नेतृत्वमा सुडानी सेनाले शासन चलाइरहेको छ। सन् 2019 अघि त्यहाँ तानाशाही शासक ओमर अल बसिरको नागरिक आन्दोलन दबाउनका लागि सशस्त्र प्रहरी बल समेत स्थापना गरे। उनले त्यहाँ आफ्नो शासन भने जोगाउन सकेनन्। हाल सेना र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स RSF बीचको लडाईँले स्थिति झन बिगारिरहेको छ, जसका कारण लाखौं मानिस विस्थापित भएका छन्। यस द्वन्द्वका कारण मुलुकमा व्यापक मानवीय सङ्कट उत्पन्न भएको छ, जसलाई अन्तर्राष्ट्रिय समुदायले समाधान गर्न प्रयास गरिरहेको छ। दर्शकवृन्द, विभिन्न राष्ट्र र संस्थाहरूले खाद्यान्न सहयोग र आपतकालीन राहत उपलब्ध गराउँदै आएका छन्। विकास परियोजनाहरू मार्फत शिक्षाको पहुँच र स्वास्थ्य सेवा सुधार गर्न प्रयास भइरहेको छ। कृषि सुधार कार्यक्रमहरू लागू गर्न थालिएको छ। गरिबी घटाउन महिला सशक्तिकरण र साना उद्यमहरूको प्रवर्धनमा जोड दिइँदैछ। यो भने सुडानी नागरिकहरूको लागि खुसीको कुरा हो। सुडानमा गरिबी समाधानका लागि स्थिर सरकार, दिगो आर्थिक नीति र अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता छ। तर यहाँका जनतामा कठिनाईको सामना गर्ने अदम्य साहस र पुनर्निर्माणको अठोट भने देख्न सकिन्छ। सुडानको भविष्य यसकै सामर्थ्यमा निर्भर छ। हाम्रो पनि कामना सुडानी नागरिकले एउटा राम्रो नेतृत्व पाओस्। दर्शकवृन्द, यो त थियो सुडान देश र त्यससँग सम्बन्धित केही रोचक जानकारीहरू। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा थप नयाँ देशको रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।